तपाईँले एउटा क्वेसन गर्न चाहे, सो मानिसहरू किन लभ गर्छन्?
तिनीहरूको आफ्नो के अरे के भन्नु पर्सनल, त्यो त पर्सनल हो नि त।
अहिलेको युवाहरू त प्राय अब सेक्सको लागि पनि गर्छन् होइन, अनि कोही कोही हुन्छ अब अट्र्याक्सन, अब होइन, कोही कोही डिपमा जान्छ, ट्रु लभ।
मान्छेको हुन्छ नि अब त्यस्तै त होइन।
त्यो मान्छे हेरेरै अब एट्र्याक्सन हुन्छ, अब ऊ राम्रो लाग्न थाल्छ, अनि त्यसरी त हो नि।
अथवा केटाले केटीलाई एप्रोच गर्दाखेरि उसको त्यो रूपै हेरेरै गर्ने हो कि सुरुमा, अनि त्यो हेरेर एट्र्याक्ट भएर दुईजना बोल्दै जाँदाखेरि माया भन्ने चिज बस्दो रहेछ भनौँ न।
ओ my God, कस्तो क्वेसन सोध्नु भयो। माया लभ किन गर्नुहुन्छ? अब लभ किन गर्ने, किन गरिन्छ, के को लागि गरिन्छ होइन?
लभ किन गरिन्छ, के को लागि गरिन्छ?
खुसीको लागि, सेटिस्फाई, खुसी होइन, ह्याप्पिनेस नै हो।
खुसीको लागि। विवाह अगाडि
एकअर्कालाई बुझ्न होला, बुझ्न, माया गर्न।
तपाईँ के भन्न चाहनुहुन्छ? म भन्छु भन्छु जस्तो लागिरहेको जस्तो।
त्यही I miss you, अरू के नै।
ओके, धन्यवाद।
किन गर्छन् भन्दा पनि त्यो आफै हुन्छ नि त, आफ्नो फिलिङ।
कसरी आउँछ कि त्यो फिलिङ्स?
मान्छेको हुन्छ नि अब त्यस्तै त होइन।
त्यो मान्छे हेरेरै अब एट्र्याक्सन हुन्छ, अब ऊ राम्रो लाग्न थाल्छ, अनि त्यसरी त हो नि।
तपाईँको अहिलेसम्म लभ परेको छ कि छैन त? यति राम्रो हुनुहुन्छ।
छैन,
छैन? तपाईँको पनि लभ परेको छैन? म पनि यता सिङ्गलै छु के, सो यतातिर आँखा लाउने कतिको विचार छ?
एट्र्याक्सन भएन नि त।
My God, चाहिँ अब त चाहिँ एट्र्याक्सनै भएन चाहिँ कि अब के गरौँ होला, एट्र्याक्सन हो, खाने औषधि खानु पर्ला जस्तो छ है। ओके, ठिकै छ, रमाइलो कुराकानी थियो। सो भनेपछि तपाईँको विचारमा लभ गर्नु अथवा लभ किन गरिन्छ त्यो आफ्नो मान्छेको सोचाइ हुन्छ भन्नु खोज्नु भयो।
हजुर, आफ्नो त्यो फिलिङ नै आफै आउँछ, सबै ह्युमनमा हुन्छ त्यो। माया भनेको त त्यो केटाकेटीमा मात्रै होइन, आमाहरूसँग नै हुन्छ, सबै त्यही त हो। हजुर,
Okay, thank you so much for your भ्युजको लागि, तपाईँको विचारको लागि।
हुन्छ, thank you.
Thank you.
तिनीहरूको आफ्नो के अरे के भन्नु पर्सनल, त्यो त पर्सनल हो नि त। अब किन लभ गर्छन्?
ओके, तपाईँ चाहिँ लभ किन गर्नुहुन्छ?
म कसैलाई लभ गर्दैन।
भनेपछि अहिलेसम्म लभ परेको छैन तपाईँको?
No,
okay, हामी पनि यता सिङ्गलै छौँ है दर्शकवृन्द। के छ त विचार?
I'm not interested in love के।
Not interested in relationship?
Yeah.
So बिहा अगाडि लभ गर्नु ठिक हो या होइन?
हो।
किन हो जस्तो लाग्छ?
किनभने एकअर्कालाई बुझिन्छ होइन, अनि फ्यामिली सबै कुराहरू बुझिन्छ नि उसको बारेमा, त्यही भएर।
सो बिहा अगाडि अथवा लभ गर्नुको मेन कारण चाहिँ के हो रहेछ?
त्यो त
बुझ्नु मात्रै हो र एक अर्कालाई अन्डरस्ट्यान्डिङ मात्रै गर्नु हो र?
अन्डरस्ट्यान्डिङ होइन, त्यसमा ट्रस्ट हुनु पऱ्यो होइन, अनि हनरेबल हुनु पऱ्यो, अनि हम्बल नै हुनु पऱ्यो।
भनेपछि तपाईँ किन अहिलेसम्म रिलेसनसिपमा बस्न नरुचाउनु भएको हो कि प्रपोज चाहिँ नगरेको हो कि कसैले पनि, या तपाईँले रिजेक्ट गरिदिनु भएको के हो के वास्तविकता के हो के?
रिजेक्सन पनि हो होइन, प्रपोजल नआएको नै होइन, आएको नै हो, तर रिजेक्सन गर्दै आएको, किनभनेपछि जस्तो मान्छे खोज्यो त्यस्तो मान्छे नभेटाएर।
भनेपछि एउटा राम्रो र एकदम बेस्ट मलाई फिट हुने खालको मान्छेको प्रतीक्षामा हुनुहुन्छ भनौँ न है।
हजुर।
वाउ, पक्कै पनि राम्रो विचार रहेको छ। Thank you so much for your time and तपाईँको विचारको लागि।
Okay, thank you.
मानिसहरूले लभ किन गर्छन्?
लभ अब गर्छु भनेर होइन, त्यो आफै हुने कुरा हो, आफै अब सुरुमा चाहिँ नि स्टार्ट हुने एट्र्याक्सन हो होइन।
कसरी हुँदो रहेछ कि आफै?
मान्छेले चाहिँ नि सुरुमै त लभ एट फर्स्ट साइट भन्छ नि, त्यो चाहिँ हुँदैन। तर जस्तै अब केटीले केटालाई एप्रोच गर्दा अथवा केटाले केटीलाई एप्रोच गर्दाखेरि उसको त्यो रूपै हेरेरै गर्ने हो कि सुरुमा, अनि त्यो हेरेर एट्र्याक्ट भएर दुईजना बोल्दै जाँदाखेरि माया भन्ने चिज बस्दो रहेछ भनौँ न।
तपाईँको विचारमा के जस्तो लाग्छ, लभ किन गर्छन्?
लभ त के भनौँ मैले, लभ भनेको अब कसैलाई देखियो एट्र्याक्सन हुन्छ। अब
एट्र्याक्सन कसरी हुँदो रहेछ?
एट्र्याक्सन त धेरै प्रकारले हुन्छ, कसैको रूप देखेर हुन्छ, अब कोही राम्रो छ भने त्यसको एट्र्याक्सनले हुन्छ, त्यसैले।
पक्कै पनि होला है तपाईँको विचारमा। सो तपाईँलाई के लाग्छ, लभ किन गरिन्छ मान्छेहरू?
अब खै के भन्नु थाहै छैन।
तपाईँको लभ परेको छैन क्या हो अहिलेसम्म?
नै।
ए छ जस्तो लाग्यो, ढाँट्दै हुनुहुन्छ किन? क्यामेरा अगाडि मात्रै ढाँट्नु भयो कि क्या हो?
पढेन, त्यही भएर थाहा छैन।
परेको छैन। ओके, तपाईँहरूको विचारको लागि धन्यवाद। सो मानिसहरू माया किन गर्छन्?
मानिसहरू माया त खुसीको लागि, सेटिस्फाई, खुसी होइन, टु बी ह्याप्पिनेस नै हो।
लभ किन गर्छन्? खुसीको लागि। विवाह अगाडि
लोनलिनेस हटाउनलाई अनि आफ्नो दुःख सुख सेयर गर्नलाई साथी त चाहिन्छ नै।
ओके, विवाह अगाडि लभ गर्नु सही हो या गलत?
म त सही हो भन्छु। I believe in love marriage.
लभलाई चाहिँ बिहेसम्म लग्नु पर्यो राम्रो।
ओके, लभलाई यदि बिहेसम्म लग्यो भने चाहिँ सबभन्दा बेस्ट हुन्छ भनौँ न है।
हजुर हो।
सो अरू केही थप्न चाहनुहुन्छ? लभ किन गरिन्छ? लभ गर्नुको रहस्य चाहिँ के छ?
लभ गर्नुको रहस्य चाहिँ
डेटिङ जाने, कतै घुम्न जाने, त्यसको लागि मात्रै हो कि अरू पनि छ के? छ भने भनिदिनुहोस् न, केही हुन्न, दर्शक महानुभावहरूले केही भन्नुहुन्न।
हो क्या होइन, लभ गऱ्यो भने चाहिँ होइन घुम्न त अभियसली गइहालिन्छ, डेटिङ एभ्रिथिङ भइ नै हाल्छ होइन। तर मेन भनेको चाहिँ अब लभ गऱ्यो भने चाहिँ एउटा फिलिङ त हो नि, आफै आइहाल्छ फिलिङ होइन।
तपाईँ के थप्न चाहनुहुन्छ जस्तो लागिरहेछ?
नो, that's it, त्यति।
That's it.
यो चाहिँ कस्तो खालको हो भन्नाले कुन च्यानल होइन?
हामीलाई पनि थाहा हुनु पर्यो, हामीले नि हेर्नु।
यो सही हो नेपाल अनि यो चाहिँ आरबिटी नेपाल।
सही हो नेपाल।
हामीले हेर्न सक्छौँ
सब्सक्राइब गरिदिनु होला। ए मजाले युट्युब च्यानलमा आउँछ, हेरिदिनुहोस् होला है त।
के यही सही हो नेपाल हान्ने?
सही हो नेपाल हान्नु, आरबिटी नेपाल हान्नु, दुईटामा आउँछ, जुनमा हेर्दा हुन्छ सही।
हजुर, thank you so much.
Okay, thank you so much. त मानिसहरू लभ किन गर्छन्?
I think love त माया भन्ने कुरा त धेरै प्रकारको हुन्छ नि त, होइन?
ओके, तपाईँको विचारमा तपाईँ चाहिँ लभ किन गर्नुहुन्छ?
ओ my God, कस्तो कस्तो सोध्नु भयो। माया लभ किन गर्नुहुन्छ? अब लभ किन गर्ने, किन गरिन्छ, के को लागि गरिन्छ होइन?
लभ किन गरिन्छ? के को लागि गरिन्छ? ओके, विवाह अगाडि लभ किन गरिन्छ?
एकअर्कालाई जान्नको लागि हो स्पेसल त होइन। जानिन्छ, एकअर्काको बारेमा जानिन्छ।
तपाईँको चाहिँ अहिलेसम्म लभ परेछ कि छैन, कि विवाहित हुनुहुन्छ?
म म्यारिड नै हो।
ओके, पक्कै पनि म्यारिड हुनु भइसक्यो भनेपछि त तपाईँसँग त धेरै एक्सपिरियन्स छ नि त। लभ गर्नु भएको थियो होला पहिला सुरुमा, डेटिङ जानुभएको थियो होला, टाइम स्पेन्ड गर्नुभएको थियो होला, अनि त विवाहमा त्यो परिणत हुनुभयो होला नि त।
यस्तो हो नि त, त्यतिखेरको लभ र अहिलेको लभमा धेरै डिफ्रेन्स छ नि। अहिले त ओपन नै छ, त्यतिखेर त हल्का अब सेपरेट टाइपको थियो नि त। म त्योभन्दा अरू चाहिँ के भन्न सक्दिनँ। Thank you.
Okay, तपाईँ के भन्न चाहनुहुन्छ?
म त अहिले ओपनली छ होइन, माया लभ भन्ने र जसमा ओपनली छ नि त। त्यतिखेर त धेरै सेक्रेट नै त हुन्थ्यो नि त, त्यही भएर अलिकति फरक छ।
पक्कै पनि तपाईँको विचार राम्रो छ। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you तपाईँहरूलाई पनि।
Thank you.
त्यो माया किन गरिन्छ, लभ किन गरिन्छ?
खै थाहै छैन त, हामीले कसैलाई लभ पनि गरेको छैन नि,
ओके, लभै नगरिकन सिधै विवाह भयो।
बिहाकै गरेको छैन।
ओके, सिङ्गल हुनुहुन्छ। पक्कै पनि दर्शक महानुभावहरू कतिजना सिङ्गलै हुनुहुन्छ। तपाईँलाई त अब अफर धेरै आउनु पऱ्यो नि त।
खै त अफर अहिलेसम्म आएको छैन नि, गर्नै मन लाग्दैन,
गर्न मन लाग्दैन
नगर्ने।
भनेपछि कस्तो बुढी कन्या बस्ने?
होइन त्यो पनि होइन, समाजसेवी गर्ने, समाजको सेवा गर्ने त्यही। हजुर
पक्कै पनि एकदम राम्रो काम गर्दै हुनुहुन्छ। बेस्ट अफ लक भन्न चाहन्छु।
हस्, thank you.
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? लभ किन गरिन्छ? जनता जान्न चाहन्छन् यहाँ ठाउँको ठाउँ
खोइ किन?
हो।
हजुर।
ओके, भनेपछि हजुरको हस्बेन्डलाई के भन्न चाहनुहुन्छ? I miss you भनिदिनु न।
के त्यही I miss you, अरू के नै।
ओके, धन्यवाद।
Welcome.
त्यो मानिसहरू लभ किन गर्छन्?
एकअर्कालाई बुझ्न होला, बुझ्न, माया गर्न।
तपाईँ के भन्न चाहनुहुन्छ? म भन्छु भन्छु जस्तो लागिरहेको जस्तो छ।
छैन।
ओके, लभ किन गरिन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
भनिदेऊ, म थाहा छैन, थाहा छैन, भनिदेऊ न, थाहा छैन।
जे मनमा लाग्छ त्यही भन्नु। तपाईँ के थप्न चाहनुहुन्छ? विचारको लागि धन्यवाद।
हुन्छ, thank you. Thank you.
So मानिसहरू माया किन गर्छन्, लभ किन गर्छन्?
किन हजुर
लभ, अब लभ भन्ने सबैले
लभ अब कस्तो लभ भन्नाले
लभ के को लागि गरिन्छ? लभ किन गर्छन् अहिलेको युवाहरू?
अब अहिलेको युवाहरू त प्राय अब सेक्सको लागि पनि गर्छन् होइन। अनि कोही कोही हुन्छ अब अट्र्याक्सन अब होइन, कोही डिपमा जान्छ, ट्रु लभ हुन्छ, कोही बिहेको लागि।
अब कोही केयरिङको लागि अब लभ आफ्नो जिन्दगी।
टिनेजरै यस्तै हो, यो एज नै यस्तै हो जस्तो लाग्छ।
विवाह अगाडि लभ गर्नु के सही हो या गलत?
अब त्यो त
ठिकै हो, गर्नुपर्छ लभ भन्ने जिन्दगी राम्रो बनाउनु छ भने लभ गर्नुपर्छ, रमाइलोको लागि, इन्टरटेनमेन्टको लागि, जेलाई भयो भने गर्नुपर्छ लभ चाहिँ।
होइन, एकअर्कालाई बुझ्न सकिन्छ।
के गर्लफ्रेन्ड बनाउनु के सेक्सकै लागि मात्रै हो र?
अब मलाई त त्यस्तो हो जस्तो लाग्दैन, अब सबै आफ्नो सोचमा डिपेन्ड हुन्छ त्यो गर्नु।
ओके, तपाईँको चाहिँ अहिलेसम्म लभ परेछ कि छैन? यति राम्रो हुनुहुन्छ, यति ह्यान्डसम हुनुहुन्छ, डिम्पल पनि बस्दो रहेछ दुइटै गालामा।
लभ चाहिँ परेको थियो, अहिले चाहिँ छुटिसक्यो।
छुटिसक्यो के कारणले? तपाईँसँग के कुराको कमी थियो र तपाईँलाई गर्लफ्रेन्डले अथवा तपाईँले गर्लफ्रेन्डलाई ब्रेकअप दिनुभयो?
अब मैले चाहिँ ब्रेकअप दिएँ होइन, गर्लफ्रेन्ड बाहिर गयो, अब म अब त्यहाँ चाहिँ बोल्न चाहिँ
भनेपछि उसको लाइफ लग्जरियस हुने भयो नि त त्यहाँ गएर।
अब नेपालमा म भयो त्यस्तै
नेपालले हल्का धोका दियो है,
धोका दियो। अब म पनि बाहिरको तयारी गरेर आएको,
ओके, म पनि यदि अमेरिका पुग्यो भने हेर तँभन्दा राम्रो गर्लफ्रेन्ड बनाउँछु भन्ने हो।
सबैले त्यस्तै सोध्छ अब, तर मैले चाहिँ माया गरिरहेको अझै पनि त्यो
त्यही इगो भएर जान लाग्यो तिमी
अझै पनि प्याचअप गर्नको लागि चाहिँ तपाईँ रेडी हुनुहुन्छ भनौँ न।
फेरि त के भनौँ अब त्यस्तै हो।
घात गरेपछि।
ओके, तपाईँ के म्यासेज दिनुहुन्छ अहिले तपाईँलाई हेरिरहनु भएको छ भने के भयो म्यासेज दिन चाहनुहुन्छ?
म्यासेज त के दिने अब त्यही हो, उसले जे गरे पनि माया चाहिँ अझै लाग्छ, उसको लाइफ चाहिँ राम्रो होस् जति पनि, अब कसैको नराम्रो चाहने त्यस्तो सोच चाहिँ छैन जे हो भने सही
सही हो। तर कसलाई
के भन्नु चाहनुहुन्छ? तपाईँको प्रेमी, तपाईँको लभ परेछ कि छैन? पहिला सुरु पहिला थियो, अहिले चाहिँ छैन,
थियो त्यस्तो खासै डिप चाहिँ छैन, कुरा चाहिँ हुन्छ फेरि
पढ्नेवालामा छ।
अब ऊ चाहिँ जान लाग्यो बाहिर, भिसा चाहिँ
बाहिर जान लाग्यो, ऊ पनि बाहिर जान लाग्यो, तर त्यस्तो कुरा हुन्न पहिलेको जस्तो।
पहिला जस्तो हुन्न, त्यही हो।
ओके, रमाइलो कुराकानी थियो तपाईँहरूसँग। समय र समाजको लागि धेरै धेरै धन्यवाद।
अब welcome.
आज चाहिँ मेरो बर्थडे हो कि, अनि त्यो बर्थडेमा यसो Thank you.
Happy birthday to you.
म चाहिँ उसको त्यही।
सेलिब्रेसनको लागि आउनु।